तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रपतिमा गठबन्धनबाट रामचन्द्र पौडेल निर्वाचित भएपछि बधाई दिनेको ऐरो, आफ्नो सवारीमा साइरन नबजाउन नवनिर्वाचित राष्ट्रपतिको आग्रह। नवनिर्वाचित राष्ट्रपति पौडेलको गिरिजिल्लामा खुसीको र्याली। उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने प्रचण्डको भनाई। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचन आयोगले दियो प्रमाणपत्र। एमाले महासचिवको टिप्पणी, देश र जनताको पक्षमा उभिँदा एमाले एक्लो बृहस्पति। रूपन्देहीमा ढुङ्गा र बोतलले हानेर व्यक्ति हत्या गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भए लगतै एकाएक मोडियो सत्ता समीकरण। नेकपा एमाले र काङ्ग्रेसको सरकार पर्ने चासो बढ्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड निकै ठूलो तनावमा। अब होला त सत्ता समीकरण फेरबदल। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रवि लामिछानेको यस्तो प्रतिक्रिया। प्रचण्ड विरुद्ध परेको रिटप्रति काहुराष्ट्रको आपत्ति। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको राम कहानी यस्तो। प्रचण्डलाई थपियो थप चुनौती। निष्ठाको राजनीतिले सर्वोच्च पदमा रामचन्द्र, गणतन्त्रको साख जोगाउने चुनौती। प्रचण्डले भनाइ एउटा राजनीतिक कोर्स पुरा भयो, के अब बच्ला त प्रधानमन्त्री प्रचण्डको पद? राष्ट्रपति निर्वाचनमा एक्लियो एमाले, सात दलीय गठबन्धनका सबैले छाडे साथ। पौडेलको सुखद राजनीतिक अवतरण। देउबाले दिए बधाई। देउबा र एमाले अध्यक्ष ओलीबीच साँझपख भेटवार्ता। र साँझपख आयो प्रचण्डको मुटु हल्लिने खबर। फेरि अब गठबन्धन फेरिएर नयाँ सरकार बन्ने चर्चा, के होला त सम्भव? ओली प्रचण्डको सम्बन्ध विच्छेद भएसँगै देउबा र ओलीको सहकार्य बन्ने संकेत। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेललाई निर्वाचित भएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरूले बधाई दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले बधाई दिएका हुन्। राष्ट्रपतिमा पौडेलले 33,802 मतभार प्राप्त गरेर विजय भएका थिए। उनका प्रतिस्पर्धी नेकपा एमालेका सुभाष चन्द्र नेमाङले 15,518 मतभार प्राप्त गरे। सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका वरिष्ठ नेता पौडेललाई 10 राजनीतिक दलको समर्थन थियो। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टीले उनलाई समर्थन गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी पुस 10 गते सात दलीय गठबन्धन बनाएको नेकपा एमाले राष्ट्रपति निर्वाचनसम्म एक्लिएको छ। यद्यपि राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङले पार्टी बाहिरका कम्तीमा 3 सांसदको मत भने पाएका छन्। ती सांसद को हुन् भनेर खुल्न सक्ने सम्भावना कम छ। स्वस्तिक छाप प्रयोग गरेर गोप्य मतदान भएकाले एमाले पाएको मत दिनेको विवरण खुल्न सक्ने सम्भावना नभएको हो। राष्ट्रपति चुनावमा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले उम्मेद्वार नेमाङलाई साथ दिने विश्वास गरिएको थियो, तर राप्रपाले तटस्थ बस्ने र रासोपाले अन्तिम चरणमा रामचन्द्र पौडेललाई मत दिने पक्षमा उभिएपछि नेकपा एमाले एक्लिएको हो। प्रतिनिधि सभाको 4 मङ्सिरको चुनावपछि नयाँ सरकारको गृह कार्यमा लाग्दा एमाले राप्रपा र रासोपाका नेताहरूको साथ पाएको थियो। त्यही साथले 10 पुसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनाउँदा ती सबै एउटै गठबन्धनमा उभिए, तर राष्ट्रपति चुनावमा भने एमाले एक्लै भएको छ। एमालेसँगको समझदारी तोड्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग मिलेपछि अन्य दलले साथ छाडेका थिए। बिहिबार भएको चुनावमा काङ्ग्रेस सहित 10 दलको समर्थन पाएका रामचन्द्र पौडेल निर्वाचित भए। उनले 33,802 मत पाए भने तर एमालेका तर्फबाट राष्ट्रपति उम्मेद्वार बनेका सुभाष चन्द्र नेमाङले 15,518 मत मात्र पाए। यस चुनावमा एमालेका महोत्तरी क्षेत्र नम्बर 1बाट निर्वाचित एमाले सांसद लक्ष्मी कोइरी अनुपस्थित थिए। राप्रपाका प्रतिनिधि सभाका 14 र प्रदेशसभाका 28 सांसदले मतदानमा सहभागिता जनाएनन्। त्यस्तै नेपाल मजदुर किसान पार्टीले पनि चुनावमा भाग लिएन। उसको प्रतिनिधि सभामा 1 र प्रदेशसभामा 3 सांसद छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न बनेको विधेयक संसदमा दर्ता गराएको छ। मन्त्री परिषदका निर्णय बमोजिम सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गराएको हो। दर्ता भएको विधेयक 2 दिनमै सबै सदस्यहरूलाई वितरण गर्ने संसद सचिवालयका सूचना अधिकारी शरद दशरथ धमलाले जानकारी दिएका छन्। सरकारी विधेयक भएकाले 5 दिनपछि मात्रै संसदमा पेश हुन सक्ने व्यवस्था गरेको उनले बताए। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति गठन नभएको अवस्थामा सभामुखले दलहरूसँग परामर्श गरेर प्रतिनिधि सभाको आगामी कुनै बैठकमा विधेयक पेश हुन सक्ने धमलाले बताएका छन्। यसअघि बिहिबार नै बसेको मन्त्रीपरिषद बैठकले उक्त विधेयक सङ्घीय संसदमा पेश गर्ने निर्णय गरेको थियो। विधेयकमा आयोगको अवधि 2 वर्ष राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा आज सुनाइ नहुने भएको छ। सर्वोच्च स्रोतका अनुसार न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासले प्रचण्ड विरुद्धको रिट आज हेर्न नभ्याइन र शुक्रबारका लागि सारेको हो। अधिवक्ता ज्ञानेन्द्रराज आरण र दण्ड पीडित कल्याण बुढाथोकीले गत मंगलबार रिट दायर गरेका थिए। उक्त रिटको आज प्रारम्भिक सुनाइ हुन लागेको हो। विक्रम सम्वत 2076 माघ 1 गते टुँडिखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 जनाको मात्र आफूले जिम्मा लिने दिएको अभिव्यक्तिका आधारमा उनलाई फौजदारी अभियोगमा पक्राउ गरी अनुसन्धान गर्न माग रिट निवेदनमा गरिएको थियो। सुरुमा सर्वोच्च प्रशासनले राजनीतिक अभिव्यक्तिमा टेकेर पेश भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दरपीड दर्ता नहुने निर्णय गरेको थियो। त्यसविरुद्ध परेको निवेदनमा न्यायाधीश दय ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले शुक्रबार रिट दर्ता गर्न आदेश दिएको हो। सोही आदेशअनुसार फागुन 23 गते कानुन व्यवसायीहरूले प्रधानमन्त्री प्रचण्ड विरुद्ध रिट दर्ता गराएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउन सक्ने संकेत गरेका छन्। आज बिहिबार राष्ट्रपतिको निर्वाचनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले राजनीतिमा जे पनि सम्भव छ र केही पनि सम्भव छैन भन्ने भनाइले सार्थक पाउन नसक्ने उल्लेख गरे। उनले आगामी राष्ट्रपतिबाट देशको हितको रक्षा, सार्वभौम सत्ताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने, संविधानको पक्षमा उभिनलाई आफ्नो स्वार्थमा व्याख्या गर्ने, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने, देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको भूमिका वहन गर्न सक्ने राष्ट्रपति आवश्यक रहेको उनको भनाइ छ। उनले संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भने यसअघिको राष्ट्रपतिको मर्यादा नगरेको भन्दै राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मदै श्रेष्ठ भनेर जस्तो भए पनि पुज्ने बानी परेका र संकीर्णताका काम गर्नेहरूले देशका लागि अडेर काम गरे भनेर विरोध भएको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले यसअघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्त्वपूर्ण काम गरेको ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आगामी वैशाख 10 गते चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि दर्ता भएका 18 राजनीतिक दललाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। दर्ता भएका राजनीतिक दललाई प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 1 बमोजिमको निर्वाचन चिन्ह निर्धारण गरी सम्बन्धित दललाई प्रदान गरिएको हो। सोही दफाको उपदफा 7 बमोजिम उपनिर्वाचन हुँदाका बखत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई ती दलले 2079 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत संख्याका आधारमा र प्रतिनिधि सभामा प्रतिनिधित्व नगर्ने राजनीतिक दललाई निर्वाचित प्रयोजनका लागि आयोगमा दर्ता भएको क्रमका आधारमा उम्मेद्वारको निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्ने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेपालको संविधानको धारा 271, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 16 को अनुसूची 12 बमोजिम निवेदन पेश हुन आएका राजनीतिक दलहरूलाई राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 17 को उपनियम 4 बमोजिम दर्ता गर्ने व्यवस्था छ। निर्वाचनका लागि दर्ता भएका दलमा Nepal Mazdoor Kisan Party, Mongol National Organisation, Rastriya Nagarik Party, Nepali Congress, Rastriya Janmukti Party, Rastriya Janmukti Party, Rastriya Janmorcha, Nepal Communist Party, एकीकृत मार्क्सवादी लेनिनवाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी, नागरिक उन्मुक्ति पार्टी, हाम्रो नेपाली पार्टी लगायतका दलहरूले दर्ता गराएका छन्।